संस्कृति जोगाउनै पर्यो। हे देउडा गीत गाइराखु, संस्कृति जोगाउनै पर्यो। हे नौवै जिल्ला भरि गुन्जी सुदूरकी चेली हौँ, मन परिछ सुदूरको चलन। कसैले मालपोत्या लाउने, ए कसैले बीज लायो, कसैले मालपोत्या लायो।
याद आउँछ। आज कुमाउँ गढवालबाट विस्तारित हुँदै आएको यो प्राचीन डोटेली राज्यको एउटा सभ्यताको रूपमा रहेको यो गौरा, यो गौरा कसरी आयो त? भगवान शिव र पार्वती यो गौरा पर्वका मुख्य अधिष्ठाता हुन्। भगवान शिवजीकी पार्वतीको नाम हो गौरी। 12 वर्षसम्म उनले एउटा पानी समेत नखाएर महादेवलाई नै पति पाऊँ भनेर एउटा कष्टसाध्य तपस्या गरेर जसरी पार्वतीले महादेवलाई पति पाउन सफल भइन्, त्यही स्मरण गर्दै आज सुदूरपश्चिमका महिलाहरूले, खास गरी ब्राह्मण, क्षेत्रीय, ठकुरी समुदायका विवाहित महिलाहरूले यो व्रत अनुष्ठानको आवरण गरेर यो व्रतलाई मनाइरहेका छन्। यद्यपि यो व्रतका हिसाबले खास गरी ब्राह्मण, क्षेत्रीय का महिलाहरूले मात्रै मनाए तापनि यसमा यो सुदूरपश्चिमका सबै जनताको भावना जग्ने भावी पिँढीले सम्झिने दिन त्यो आओस् भन्ने मेरो हार्दिक आग्रह छ। र यति भन्दै धेरै वक्ताहरू बाँकी हुनुहुन्छ, मलाई निम्त्याएर खास गरी गौरा पर्व र सुदूरपश्चिमकै लोक संस्कृतिमा मैले 7 वर्ष लामो अनुसन्धान गरेर एउटा विद्यावारिधि गरेको कारणले पनि यहाँले जुन सम्मान दिनुभएको छ त्यसका लागि हाम्रो संस्कृति हाम्रो पहिचानका आदरणीय अध्यक्ष सुरत राव डोटेली कान्छा, उहाँको टिमलाई, आयोजक समितिलाई म हार्दिक आभार व्यक्त गर्दै फेरि फेरि पनि सबैलाई गौरा पर्वको पावन अवसरमा आज कृष्ण जन्माष्टमी डोल जात्रा सुरु भइरहेको छ। सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई आज भोलि र पर्सिसम्म भएको यो भव्य कार्यक्रमलाई सफल पार्नका लागि म पुनः विनम्र आग्रह गर्दै अहिले बिदा।
र धुस्को हो त्यो पाटो अब खेल्ने मान्छेहरू हाम्रा सामु तराईमा रहेनन्, पहाडमा अलिअलि छन्। तराईमा मसँग अहिले पाइला मिलाउन म कोही पाउने अवस्थामा छैन। यो 75 जिल्लाको बसोबासको भूमि हो। त्यसकारण चैत्र धमारीमा म एक्लै बरबराउन विवश भएको छु। त्यसकारण मेरो हृदय रोइरहेको छ, पहाडका डाँडा पाखाहरू सम्झिरहेको छ। अहिले बजिरहेका धमारी धुस्कोहरूका विभिन्न सुमधुर ध्वनिहरू कल्पना गरिरहेको छु र त्यही कल्पनालाई म यो तराईको मलिलो फाटमा, सुपको उर्वर भूमिमा यति अग्रज दिग्गज व्यक्तित्वहरू। हरि ए लक्ष्मण देउर्या घर काटलो राजा राम हरि, ए लक्ष्मण देउर्या घर काटलो राजा राम हरि, ए को तेरा सीता ढोगी भोगलो राजा राम हरि, ए हनुमन्त पैक्या ढोगी भोगलो रामन, ए बुढा माया बाबा झोरन लाग्या बिरु आइजामन उसले।
दाउरा दाउरा सुबल्ला नमस्कार, सुबल्ला नमस्कार। कार सुनाउ पाडु कै कैको पाडु, सुनाउ पाडु कै कैको पाडु, पाडु सु सबलाई नमस्कार, सु सबलाई नमस्कार। मैले सम्पूर्ण आमाहरूलाई सम्झेर।
सरका सभाध्यक्ष हाम्रा भाइ डोटेली कान्छा सुरत रावतज्यू, त्यसै गरिकन आजको यस पावन अवसरमा यस संस्थाको निम्तोलाई स्वीकार गरिकन प्रदेश सरकारका माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टज्यू, मञ्चमा आसीन रहनुभएका सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद आदरणीय मेरा अग्रज मेरा दाजु टेकबहादुर रैकाज्यू, त्यसै गरिकन मञ्चमा आसीन रहनुभएका सम्पूर्ण आदरणीय विद्वत व्यक्तित्वज्यूहरू र आजको यस कार्यक्रममा सम्मानित हुनुभएका पनि सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, आजको यस महोत्सवमा, यो महोत्सवको उद्घाटन सत्रमा आफ्नो संस्कृतिलाई सम्झेर आजको यस पावन अवसरमा यहाँनिर पाल्नुभएका सम्पूर्ण आदरणीय मेरा व्रतालु आमाहरू, काकीहरू, दिदीबहिनीहरू र कार्यक्रममा समुपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्व आदरणीय दाजुभाइहरू र पत्रकार बन्धुहरू उपस्थित सबैलाई धनगढी उपमहानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै सादर नमस्कार टक्र्याउँदछु। नमस्कार। अत्यन्त खुसी लागेको छ। यो मञ्च वास्तवमै गौरवान्वित भएको छ। मञ्चको अगाडि हाम्रा देवी गौरा माताको पदार्पण पनि भइसकेको थियो र त्यहाँनिर पनि गौरा मातालाई हामीले अन्यत्रबाट ल्याएका थियौँ र पुर्याउनु पर्ने थियो र हामीले गौरा मातालाई हाम्रै यस मञ्चको आँगनीमा नचाएका छौँ, खेलाएका छौँ। हामी स्वयं आफू पनि प्रफुल्लित भएर खेलेका छौँ। यो वास्तवमा यसको एउटा महत्त्वपूर्ण सन्देश पनि हो कि गौरा माता हाम्रो घर घरमा आएकी छिन्, एउटा सन्देश दिएकी छिन्, प्रफुल्लित भएर हामीलाई पनि नचाएकी छिन्। स्वयं आफै लोली गौरा स्वयं पनि नाचेकी छिन्, आफू नाचेकी छिन्, हामीलाई नाच्न पनि सिकाएकी छिन्। मलाई गौराको इतिहासको सम्बन्धमा धेरै राम्रोसँग ज्ञान छैन। अघि भाइले टिएन जोशी भाइले गौराको इतिहासको बारेमा भनेर जानु भएको छ र यो गौरा लोली गौरा किन भनियो भन्ने सम्बन्धमा पनि उहाँहरूले व्यक्त गरिदिनु पर्ने थियो र मलाई लाग्छ आउँदा कार्यक्रमहरूमा पनि यो कुरालाई भन्नुहुन्छ होला। मेरो माइतीतिर लोली गौरा भन्ने चलन मैले सुन्दै आएकी थिएँ, सायद लोलीबाट ल्याएको हुँदा लोली गौरा नै भएको हुनुपर्छ भन्ने आफ्नो अहिलेको मेरो अनुभूत र मेरो मान्यता रहेको छ। यस गौरा पर्वको सुखद अवसरमा आजको यस कार्यक्रममा समुपस्थित हुनुभएका सम्पूर्ण मेरा व्रतालु आमाहरू, दिदीबहिनीहरू, उपस्थित हुनुभएका अन्य आमाहरू, दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइहरूको दीर्घ सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँहरूको प्रगति समुन्नतिको समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। माता गौराले सबैलाई कल्याण गरून् र सबैलाई यसरी एउटा आस्थामा बाँधुन् कि हामी सधैँ सधैँ यो संस्कृतिको जगेर्ना गर्न सकौँ, यो संस्कृतिलाई अनुभूत गरेर यसमा समाहित हुन सकौँ। हाम्रो एकताको सन्देश सदैव अगाडि बढिरहोस् भन्ने पनि म अपेक्षा राख्दै हार्दिक शुभकामना समेत व्यक्त गर्दछु। गौरा पर्व जसलाई हाम्रो इतिहासले मान्दै आएको छ, अझै कुमाउँ गढवालको इतिहास गौरा पर्वसँग जोडिएको छ, सुदूरपश्चिमको इतिहास गौरा पर्वसँग जोडिएको छ र हरेक महिलाको इतिहास गौरा पर्वसँग जोडिएको छ। यो गौरा पर्वका गाथाहरूमा महिलाका गाथाहरू पनि गाइनु पर्दछ भन्ने मेरो आफ्नो मान्यता रहेको छ। किनभने गौरा पर्व जो आजसम्म जागेकी छिन्, जो आजसम्म हाम्रो आँगनीमा पदार्पण हुन थालेकी छिन्, यो सम्पूर्ण श्रेय हाम्रा बजैहरूमा जान्छ, हाम्रा आमाहरूमा जान्छ, हाम्रा काकीहरूमा जान्छ, हाम्रा दिदीबहिनीहरूमा जान्छ। तसर्थ म आजको यस पावन अवसरमा यहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, जसले यो गौरा पर्वलाई परापूर्वकालदेखि आजसम्म नयाँ पिँढीलाई हस्तान्तरण गर्नको लागि हाम्रो आँगनीमा ल्याइदिनु भएको छ। म यहाँहरूलाई प्रणाम गर्दछु, ढोग गर्दछु र फेरि पनि धनगढी उपमहानगरपालिकाकै तर्फबाट, सारा महिला जगतको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। यदि संस्कृति, यदि धर्म महिलाहरूले नजगाइदिएको भए सायद आज हाम्रो संस्कृतिसम्म पनि बाँच्थ्यो, बाँच्दैन। अघि पनि हाम्रो भाइले भनेर जानु भएको थियो, यदि कसैको देशलाई नष्ट गर्नु छ, कसैको समाजलाई खलबल्याउनु छ, कसैलाई जुझाउनु छ भनेपछि र कसैलाई लोप बनाउनु छ भनेपछि सर्वप्रथम त्यसको संस्कृतिमा प्रहार गर्नुपर्छ भन्ने हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ र इतिहासले पनि त्यही कुरा बताएको छ। संस्कृति कसरी बाँच्यो, संस्कृतिमा हामी कसरी रमाउन सकेका छौँ, हामी कसरी एकाकार हुन सकेका छौँ, यसको इतिहासको विश्लेषण गर्न सक्नुपर्छ र यस्तै किसिमका पावन अवसरमा हामीले ती दिदीबहिनीहरूलाई श्रेय समेत दिन सक्नुपर्छ, मञ्च समेत दिन सक्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ। म अब यसमा धेरै पनि बोल्दिनँ। वास्तवमै मेरो काकीले सधैँ एउटा अत्यन्त सुन्दर गीत गाउने गर्नुहुन्थ्यो। उहाँ संस्कृतिलाई जगेर्ना गर्ने एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्थ्यो। म उहाँलाई सम्झिन चाहन्छु। उहाँ आज हाम्रो सामु हुनुहुन्न। सधैँ गाउने गर्नुहुन्थ्यो, आजको दिउँसोडो इजु र नझनिया, आजको दिउँसोडो इजु र नझनिया, यति क्या उज्यालो छ हो र नझनिया, कि त बाबा लोली गौरौ र नझनिया, तमी माइत आई छौ कि र नझनिया। म धेरै राम्रोसँग गाउन जान्दैन। र यसरी अत्यन्त सुमधुर स्वरमा उहाँहरूको गायनले साँच्चै हामी सबैलाई झङ्कृत गर्ने गर्दथ्यो। र यो महिला प्रधान व्रत जसमा महिलाको नेतृत्व रहन्छ, सम्पूर्ण पूजा सम्पूर्ण अनुष्ठानमा महिलाको अगुवाई रहन्छ र त्यो व्रतलाई सम्मान गर्दै, ती महिलाहरूलाई सम्मान गर्दै हरेक दाजुभाइहरूले ढुस्को गाउने गर्नुहुन्थ्यो, चैत गाउने गर्नुहुन्छ। अहिले पनि धर्मराज भाइले जुन एउटा झलक, अङ्ग्रेजीमा ट्रेलर पनि भन्ने गर्छौँ हामी फिल्म हेर्नेहरूले, त्यो हामीलाई देखाएर जानु भएको छ। त्यसको संरक्षण हुनुपर्छ, त्यसलाई हामीले सङ्कलन गर्नुपर्छ र नयाँ पुस्तालाई हाम्रा यस्ता किसिमका वीरहरूका गाथाहरू जो गौरा पर्वमा हामीले गाउने गरेका छौँ र नयाँ पुस्तालाई हस्तान्तरण गर्न सकेनौँ भनेपछि फेरि यसरी नै विलिन हुन्छन्। चल्ले साईको कथा हामीले सुनिसकेका छौँ, चल्ले साईको पनि गाथा बन्नुपर्छ। यस्ता धेरै व्यक्तिहरू, त्यस्ता धेरै महिलाहरू छन् जसले यस्ता किसिमका संस्कृतिलाई अगाडि बढाउने गरेका छन्। उनीहरूका गाथा पनि हामीले गाउने गर्नुपर्दछ, अगाडि बढाउने गर्नुपर्दछ भन्दै आजको यस पावन अवसरमा धनगढी उपमहानगरपालिकालाई पनि यहाँनिर निम्त्याएर जुन हामीलाई यति धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरू समक्ष प्रस्तुत गराइदिनु भएको छ, एउटा देख्ने र भेट्ने अवसर प्रदान गरिदिनु भएको छ, संस्कृति जगेर्ना गर्नमा एउटा इँटा थप्ने जुन एउटा हामीलाई अवसर प्रदान गरिदिनु भएको छ, त्यसको लागि हाम्रो संस्कृति हाम्रो पहिचान नेपाल संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु मेरो व्यक्तिगत तर्फबाट, धनगढी उपमहानगरपालिकाको तर्फबाट। र फेरि पनि गौरा पर्व 2076 सबैको लागि अत्यन्त सुखद रहोस् भन्ने कामना गर्दै 10 र 11 गते धनगढी उपमहानगरपालिकाको न्यायिक समितिले गौराको यसै पावन अवसरमा महिला हिंसा विरुद्धको प्रतियोगितात्मक कार्यक्रम राख्ने जमर्को गरेको छ। त्यहाँ पनि उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दै फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
सबैजनालाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दै म धेरै नबोलिकन हे रानीले राजाले चिनेका धारा रानीले नुहाइ गई हृदय रुवाई गई छाडी जाने निर्गुणीले हृदय रुवाई गई बर्खा भौती पानी हिउँद भौती हिउँ बर्खा भौती पानी छुटेर रानी म छुट। जय नाम जय सबैजना।
टेक बहादुर बोगटी दाई गाउँदै हुनुहुन्छ।
रानीले नुहाई गई राजाले चिनेका धारा रानीले नुहाई गई हृदय रुवाई गई छाडी जाने निर्गुणीले हृदय रुवाई गई छाडी जाने निर्गुणीले हृदय रुवाई गई।
छन्। अमेरिका जापानमा पनि गौरा बनाइरहेका छन्। त्यो खास पर्व भनेको सुदूरपश्चिमको हो, सबैले जानेका छन्। र यो पर्वलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा मनाउन खोजिरहेको बेला सुदूरपश्चिम त्यसै चुप लागेर बस्दैन। त्यसैले डोटेली कान्छाले पनि आज यो कार्यक्रम राख्नु भएको होला, न त हिजै गौरा सकिन्थ्यो, सेलाएर हामी घर फर्किन्थ्यौँ होला। धनी भएका पनि नभएका पनि हामी यही सुदूरपश्चिमका चेला, यही सुदूरपश्चिमकी चेली, हामी सबै एक ठाउँमा बस्छौँ। नकारात्मक सोचहरूलाई पछाडि छाडौँ। चुनाव आइगएछ भने भोट हालौँला, त्योभन्दा अगाडि सुदूरपश्चिम बनाउनका लागि लागौँ। हाम्रो सुदूरपश्चिम।
मान्छे सुखमा छन् कि कोही दुःख झेल्दैछन्, कोही मान्छे सुखमा छन्।
कोही दुःख झेल्दैछन्, कोही मान्छे सुखमा छन्।
कि कोही दुःख झेल्दैछन्, कोही मान्छे सुखमा छन्।
यो बिचमा विशिष्ट अतिथिको आसन ग्रहण गर्दै हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका।
मन्त्रीजीलाई खेल्ला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभापतिज्यूबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिँदैछ। त्यसै गरी
छैन करिनाली घुमाउटो पर्यो।
पहिचान गर्ने क्रममा जुन देउडाका अघि कुराहरू आए, वास्तवमा चाहिँ अघि चल्ल्यासाईको कुरा चाहिँ यहाँ साथीहरूले चाहिँ ल्याउनु भयो। उहाँ हाम्रो यस धरतीको एउटा अग्रज देउडा गायक हुनुहुन्छ र त्यसै गरी गुन्डे बुढा भए, त्यही ढङ्गले तपाईँको चाहिँ हरिमल विष्ट अनि शोभान ओली अनि त्यसै गरेर चाहिँ नि के अरे हाम्रो उसको ओली, शोभान ओली अनि परिमल स्नेह लगायत तमाम चाहिँ अग्रजहरूले यो क्षेत्रलाई चाहिँ देउडाले सिंचित गर्नुभएको छ। र हाम्रो क्षेत्र भनेको केवल त्यो मात्र नभइकन मानवतावादी राजा, जसलाई आज म श्रद्धा सुमन पनि गर्न चाहन्छु, उहाँको 142औं जन्म जयन्ती आज परेको छ। र।
रहेका विभिन्न किसिमका विभेदमूलक कुराहरूलाई अन्त गरेर अनि जातीय, सांस्कृतिक, क्षेत्रीय सबै कुराका दृष्टिकोणले एक सूत्रमा बाँध्ने काम गौराले गरेको छ। हुन त यहाँ प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि अनि ब्राह्मण क्षेत्रीका महिलाहरू विशेष गरिकन यसका उपासक हुन् र तापनि यसलाई चाहिँ के भन्दाखेरि के अरे गायनका माध्यमबाट, नाचका माध्यमबाट लगायत अन्य सम्पूर्ण कुराका दृष्टिकोणले यसलाई चाहिँ भव्य सभ्यताका साथ यस उत्सवलाई एकदम उचाइमा पुर्याउनका लागि यहाँका सम्पूर्ण महानुभावहरूले महिला, पुरुष अनि केटाकेटी, वृद्ध सबै जो जो छौँ हामी आफ्नो क्षेत्रबाट लागि परेका छौँ, जसका कारणले गर्दाखेरि आज यो पर्व एकदम चाहिँ उल्लासमय पर्वका रूपमा रहन पुगेको छ। र कालान्तरमा सुदूरपश्चिममा मात्र सीमित रहेको गौरा पर्व अहिले अनि बसाइसराईका क्रममा नेपालका विभिन्न भागमा काठमाडौँ, पोखरा, विराटनगर लगायत अन्य विदेशका मुलुकहरूमा पनि यो गौरा पर्व मनाउने प्रचलन रहिआएको छ। र यसमा
मैले पत्याउँदै नपत्याएको कुरा उहाँ गीत पनि गाउनु हुँदो रहेछ, गीत पनि गाएर जानुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हामीसँग नरेन्द्र राज रेग्मी हुनुहुन्छ, नेपाल सङ्गीत तथा प्राज्ञ प्रतिष्ठानका प्राज्ञ सदस्य, जसको गीत सुदूरपश्चिम मात्रै होइन राष्ट्रभरि चर्चित छ, चर्चित रहेको थियो र रहनेछ। चैर मुसी चैर, नरेन्द्र रेग्मीको पर्यायवाची रूप लिनु पर्दाखेरि चैर मुसी चैर। म धेरै बोल्दैन। यति बेला वरिष्ठ देउडा गायक, नेपाल सङ्गीत तथा प्राज्ञ प्रतिष्ठान नाट्य तथा सङ्गीत प्राज्ञ प्रतिष्ठानका प्राज्ञ आदरणीय दाइ नरेन्द्र राज रेग्मीज्यूलाई म मञ्चमा निमन्त्रणा गर्दछु, आमन्त्रण गर्दछु। चैर मुसी चैर। र नरेन्द्र राज रेग्मी दाई मञ्चमा आउँदै हुनुहुन्छ। उहाँको देउडामा पैतला मिलाएर देउडा खेल्नको लागि म सम्पूर्णलाई मञ्च अगाडि आइकन हुनुको लागि अनुरोध गर्दछु। र देउडिया प्रतियोगी साथीहरूलाई पनि हाम्रो जग्गा तयार भइसकेको छ र आफ्नो जग्गा तानिदिनु हुनुको लागि, छनौट गरिदिनु हुनुको लागि पनि अनुरोध गर्दछु।
यात्रा पनि बनाएको थिएँ मैले, इसा मुसा काहीँ नै। अब सिंहदरबार यहाँ आइसक्यो, मैले त्यो बेला भनेको कुरो, हे गोठका पराइन मुनि पुच्छर लड्काउला, पुच्छर लड्काउला, सिंहदरबारभित्र पसी बजे कमलका ए बजे कमलका ए बजे कमलका ए बजे कमलका यहाँलाई थाहा छ 32 किलो सुनको केस अझै पनि फाइनल भएको छैन जस्तो लाग्यो। 32 किलो सुन चोरियो, त्यो कहाँ गयो सरकारले पत्ता लगाउन सकेका छैन। त मैले के भने हे हातलामा पुच्छरका सुप जत्रा कान, सुप जत्रा कान, सुन डलर थारू नोट।